अहिले भारतीय सेनाको हेलिकप्टर नेपाली आकाशमा उडिरहेका छन्। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। नेपालमा अतिक्रमित भूमि कालापानी लिपुलेखको मुद्दा चर्किँदा भारतले त्यस क्षेत्रमा आफ्नो उपस्थिति बढाएको छ। अहिले भारतीय सेनाको हेलिकप्टर नेपाली आकाशमा उडिरहेका छन्। नेपाली भूमि कालापानी कब्जा गरेर सैन्य क्याम्प खडा गरेको भारतले सैनिक हेलिकप्टरबाट त्यहाँ ओहोर दोहोर बढाएको छ। सोमबार मात्रै 4 पटक भारतीय सेनाको हेलिकप्टरले ओहोर दोहोर गरेको दार्चुलाका पत्रकार भोजराज जोशीले बताए। भारतीय सेनाको हेलिकप्टर खेपका खेप उडिरहेका छन्। कालापानीमा सामान पुर्याउन होला। सदरमुकाम खलंगाबाट फोन सम्पर्कमा आएका उनले अनुमान गरे। सडक उद्घाटन भएपछि यस क्षेत्रमा चहल पहल बढेको छ। दार्चुलाका एसडीएम पनि हिजो कालापानी गएको सुन्नमा आएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख मानसरोवर जोड्ने सडक उद्घाटन गरेपछि नेपालमा एकपटक फेरि कालापानी र लिपुलेख मुद्दा चर्किएको छ। सरकारले कालापानी क्षेत्र नजिकै पर्ने दार्चुलाको छारुङमा सशस्त्र प्रहरी बलको बीओपी स्थापना गर्ने र तत्कालै सुरक्षाकर्मी पठाउने तयारी गरिरहेको छ। यही बुधबार सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरीको टोली छारुङ पठाउने सरकारको तयारी छ। नेपालबाट सुरक्षाकर्मी पठाउने, कूटनीतिक वार्ता गर्ने तयारी भइरहँदा भारतले कालापानीमा सेनाको हेलिकप्टरको उडानलाई तीव्र पारेको छ। यसलाई सामान्य रूपमा लिन नसकिने दार्चुलाका अर्का पत्रकार नरेन्द्र कार्कीले संकेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा हेलिकप्टरको तस्बिर सार्वजनिक गर्दै उनले प्रश्न गरेका छन्, केही देख्नुभयो? जवाफमा धेरैले भारतीय सेनाको हेलिकप्टर कालापानीतिर जाँदै गरेको र दिनमा 5 पटकसम्म उड्ने गरेको प्रतिक्रिया दिएका छन्। केहीले भारतीय हेलिकप्टर दार्चुला सदरमुकाम खलंगा माथिको आकाशबाट पनि उड्ने गरेको भन्दै आक्रोश पोखेका छन्। जिल्ला प्रशासन कार्यालयले पनि कालापानीतर्फ भारतीय सेनाको हेलिकप्टर उडिरहेको पुष्टि गरेको छ। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले दैनिक 5-6 पटक भारतीय हेलिकप्टर कालापानीतर्फ गइरहेको बताए। मेसिन सामान ढुवानी गर्न हेलिकप्टर रेगुलर गइरहेका छन्। सेना राखेको छ, बन्दोबस्तीका सामान लग्छ होला, उनले भने। दर्शकवृन्द, नेपाली भूमि लिपुलेख अतिक्रमण गर्दै भारतीय सेनाले निर्माण गरेको सडकलाई भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेपछि नेपालमा चर्को विरोध जारी छ। देश कोरोना भाइरस विरुद्ध जुधिरहेको अवस्था एकातिर छ भने अर्कातिर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक किचलोमा रुमलिरहेको छ। ठिक यही मौका पारेर भारतले एकपक्षीय रूपमा नेपाली भूमि हुँदै मानसरोवर जान बनाएको बाटो उद्घाटन गरेपछि नेपालमा विरोध चर्किएको हो। कोरोना भाइरसलाई नियन्त्रण गर्न लगाइएको लकडाउनका बीच काठमाडौँका सडकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत जलेको छ। सडक उद्घाटन गर्दासम्म मौन रहेको सरकार सडकमा विरोध हुन थालेपछि भने जागेको देखियो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतीय कदममा असन्तुष्टि सहित ध्यानाकर्षण भएको जानकारी गरायो। त्यसको काउन्टरमा भारतको विदेश मन्त्रालयले लगतै वक्तव्य जारी गर्दै लिपुलेखमा बनाइएको सडक भारतीय भूमिमा रहेको दावी गर्यो। बजेट अधिवेशनका लागि डाकिएको संसदमा सबैभन्दा बढी प्राथमिकता यही विषयले पायो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्रीलाई सांसदहरूले प्रश्नै प्रश्नले घेरे। बाध्य भएर परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतलाई मन्त्रालयमा बोलायो। परराष्ट्र मन्त्रालयले सोमबार ट्वीट गर्दै जानकारी गरायो, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय राजदूत विनय मोहन क्वात्रासँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा सीमा विषयमा नेपाल सरकारको स्पष्ट धारणा राख्नुभयो र यस विषयमा कूटनीतिक नोट हस्तान्तरण गर्नुभयो। एउटा कर्मचारी तहको कूटनीतिज्ञलाई कूटनीतिक नोट दिन परराष्ट्र मन्त्री नै किन अगाडि सरे? सामाजिक सञ्जालमा यस विषयमा चर्चा चलिरहेको छ। सामाजिक सञ्जालमा मन्त्री गेवाली र राजदूत क्वात्रा बीचको भेटको तस्बिर भाइरल भइरहेको छ। भेटमा राजदूत क्वात्रा सामान्य शिष्टाचार मर्यादा विपरीत उपर खुट्टी लगाएर बसेको देखिन्छ। त्यस्तै मन्त्रीले नभई परराष्ट्र सचिवले राजदूतलाई नोट दिनुपर्नेमा मन्त्री नै लाचारी देखिएर उपस्थित भएको भन्दै आलोचना समेत सुरु भएको छ। परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्दै कूटनीतिक नोट दिएको बताइरहेका बेला काठमाडौँ स्थित भारतीय राजदूतावासले ट्वीट गर्दै परराष्ट्र मन्त्री गेवालीलाई भारत सरकारको पोजिसन स्पष्ट रूपमा राखेको जानकारी गराएको काउन्टर ट्वीट जारी भएको छ। दूतावासले भारत सरकारको तर्फबाट भारतीय विदेश मन्त्रालयका प्रवक्ताको प्रतिक्रिया समेत परराष्ट्र मन्त्रीलाई हस्तान्तरण गरेको जानकारी गराएको छ।
हालै उद्घाटन गरिएको सड़क खण्ड उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला पूर्ण रूपमा भारतीय भूमिमा पर्छ। सड़क पूर्ववत रूपमा कायम रहेको कैलाश मानसरोवर यात्रा रूटमा बनेको हो। अहिलेको योजनाले सोही सड़कलाई नै तीर्थयात्री, स्थानीय व्यापारीहरूको सुविधाका लागि स्तरोन्नति गरिएको हो, विदेश मन्त्रालयका प्रवक्ताले शनिबार भनेका थिए। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भारत र नेपाल सरकारले सीमा सम्बन्धी विषयलाई छलफल गर्नका लागि संयन्त्र बनाएको भन्दै नेपालसँगको सीमारेखा कोर्ने काम अगाडि बढिरहेको बताएका थिए। उनले भारत कूटनीतिक पहलबाट सीमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको जनाएका छन्। प्रवक्ताले कोभिड-19 को आपतकाल सकिएपछि कूटनीतिक छलफल अगाडि बढाइने बताएका थिए। भारतीय राजदूतावासको ट्वीटले यही वक्तव्य परराष्ट्र मन्त्री ज्ञवालीलाई बुझाएको स्पष्ट गरेको छ। तर परराष्ट्र मन्त्री ज्ञवालीले दिएको नोटमा के उल्लेख गरिएको छ भन्ने कुरा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन। सामान्य रूपमा सचिवज्यूले नै नोट दिएको भए राम्रो हुने थियो। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने मन्त्रीज्यूलाई नै राजदूतले भेट गरेका हुन्। उनले पनि नोट दिएका छन्। हामीले स्पष्टीकरण सोध्न बोलाएका हौं, उल्टै लिपुलेक भारतको भनेर गए। परराष्ट्र मन्त्रालयले दिएको जानकारी र भारतीय दूतावासले दिएको जानकारी दुई विपरीत ध्रुवमा देखिन्छन्। भएको के हो, मन्त्रालयले स्पष्ट जानकारी गराउनुपर्छ। भारतीय राजदूतलाई स्पष्टीकरण लिन बोलाइएको थियो कि भारतीय राजदूत नेपालमा मोदीको पुतला जलेपछि यसको आपत्ति जनाउन मन्त्रीलाई भेट्न आएका थिए। एक पूर्व कूटनीतिज्ञले भने राजनैतिक नेतृत्वले भारतसँगको सीमा विवादको मामिलामा फितलो कूटनीति देखाइरहेको छ।
रहनुभएको छ, जसमध्ये शंकास्पद केस 12 र पुष्टि भएका केसहरू 68। त्यसैगरी बागमती प्रदेशमा कुल 25 जना आइसोलेसनमा, जसमध्ये शंकास्पद केसहरू 24 र कन्फर्म केस एउटा। त्यसैगरी प्रदेश नम्बर 5 मा कुल 98 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 28 जना शंकास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको संख्या 70 छ। यसरी हाल 158 जना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनुभएको छ र 70 जना सम्भावित संक्रमितहरू आइसोलेसनमा रहनुभएको छ। जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी 228 जना रहेको छ। कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत 24 घण्टामा रिसिभ भएका कलहरू 1197 हो। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, यी कलहरूमा प्राप्त 1197वटा कलहरूको हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ। दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज, विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या हालसम्म 34,931 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 412 जनाले यो फर्महरू भर्नुभएको छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा पर्नुभएको छ। यो भनेको उहाँहरू सम्भावित संक्रमितहरू हुनुहुन्छ। यसरी सम्भावित संक्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको संख्या हालसम्म 345 रहेको छ र यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। आज इन्टरनेसनल नर्सिङ डे हो, 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यस वर्षको नारा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा भन्ने नारा छ। यसै वर्ष 2020 लाई विश्व स्वास्थ्य संगठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा पनि गरेको छ। हामीले वर्षैभरि यसको महत्त्वका साथ विभिन्न कार्यक्रमहरू र यहाँहरूले दिएको सेवाको उच्च मूल्याङ्कन गरी मनाइरहेका पनि छौँ। आजै फ्लोरेन्स नाइटेङ्गलको 200औं वार्षिक उत्सव पनि हो। यसैले पनि यो वर्षलाई नर्स तथा मिडवाइफको वर्षको रूपमा यो दिनलाई मनाइन्छ। यो परिप्रेक्ष्यमा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबै नर्सिङ सेवामा आबद्ध महानुभावज्यूहरू, नर्सिङका सबै कर्मचारी, नर्सिङसँग आबद्ध सबै व्यक्तित्वहरू, यहाँहरूको विज्ञता, यहाँहरूको सेवा, यहाँहरूको लगन, यहाँहरूको स्वास्थ्य क्षेत्रमा यहाँहरूले गरेको योगदानको उच्च कदर गर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी लक्ष्मी तुइतुईलाई यो दिवसको बारेमा प्रकाश पारिदिनु हुन निम्त्याएका छौँ। म उहाँलाई अब माइक ह्यान्डओभर गर्दै बिदा हुन्छु।
धन्यवाद प्रवक्ता डाक्टर।